के प्रधानमन्त्रीको उक्त अभिव्यक्ति तपाईंहरूलाई राष्ट्रिय हित अनुकूल लाग्दछ? सभामुखको अपमानको विषय उठाउँदा तपाईंहरूले तुरुन्तै नियमापत्ति गर्दै अभिलेखबाटै हटाउनुभयो। मान्नुहुन्न भने प्रधानमन्त्रीलाई आफ्नो अभिव्यक्ति सच्याउन आग्रह गर्नुहोस्। मान्नुहुन्छ भने यही सदनमा उभिएर त्यसको पक्षमा बोल्नुहोस्। इतिहासले सत्ता पक्षको यो लाचारीपन अवश्य हेर्नेछ। राष्ट्रको विषय आउँदा तपाईंहरूको आवाज किन आउँदैन? इतिहासले प्रतिपक्षले के बोल्यो भन्ने मात्र लेख्दैन, सत्ता पक्षले कहिले बोल्यो, कहिले मौन रह्यो र कसको पक्षमा उभियो भन्ने कुरा पनि लेख्नेछ। म सत्ता पक्षका माननीय सदस्यज्यूहरूलाई पनि आग्रहपूर्वक सोध्न चाहन्छु, के प्रधानमन्त्रीको उक्त अभिव्यक्ति तपाईंहरूलाई राष्ट्रिय हित अनुकूल लाग्दछ? यदि मान्नुहुन्छ भने यही सदनमा उभिएर त्यसको पक्षमा बोल्नुहोस्। यदि मान्नुहुन्न भने प्रधानमन्त्रीलाई आफ्नो अभिव्यक्ति सच्याउन आग्रह गर्नुहोस्। हिजो सभामुखको अपमानको विषय उठाउँदा तपाईंहरूले तुरुन्तै नियमापत्ति गर्दै अभिलेखबाटै हटाउनुभयो। हाम्रो साथ र सम्मान छ। राष्ट्रको विषयमा पनि एउटा, राष्ट्रको विषयमा लिएको तपाईंहरूको मौनता पनि एउटा राजनीतिक अभिव्यक्ति हो। तपाईंहरू सत्ता पक्षका सांसद साथीहरूको मौनतालाई 3 करोड नेपाली जनताले कसरी बुझ्ने? हिजो सत्ता पक्षका एक माननीय सदस्यले भन्नुभयो, इतिहासले प्रतिपक्षका सांसदहरूलाई हेर्नेछ, उनीहरू कस्ता थिए भनेर मूल्याङ्कन गर्नेछ। तर आज म सत्ता पक्षलाई पनि त्यही प्रश्न फर्काउन चाहन्छु। जब प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको सीमा, राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतामाथि प्रश्न उठ्यो, त्यो विषयमा तपाईंहरू किन मौन बसिरहनु भएको छ? राष्ट्रको विषय आउँदा तपाईंहरूको आवाज किन आउँदैन? केही थान नेतागत निष्ठा राष्ट्रिय स्वाभिमान र राष्ट्रिय हितभन्दा माथि कसरी पुग्यो? इतिहासले प्रतिपक्षले के बोल्यो भन्ने मात्र लेख्दैन, सत्ता पक्षले कहिले बोल्यो, कहिले मौन रह्यो र कसको पक्षमा उभियो भन्ने कुरा पनि लेख्नेछ। इतिहासले सत्ता पक्षको यो लाचारीपन अवश्य हेर्नेछ। त्यसैले सम्झनुहोस्, आज तपाईंहरूको मौनता पनि इतिहासको अभिलेखमा दर्ज हुँदैछ। भोलि इतिहासले हामीलाई मात्र होइन, राष्ट्रको प्रश्नमा मौन बसेका तपाईंहरूलाई पनि कठघरामा उभ्याउनेछ। त्यसैले आज म प्रधानमन्त्रीसँग तीनवटा स्पष्ट माग गर्दछु। पहिलो, आफ्नो अभिव्यक्ति सार्वजनिक रूपमा कोर्स करेक्सन गर्नुहोस्। दोस्रो, राष्ट्रिय हित विरुद्ध प्रश्न उठाउने ती अभिव्यक्तिहरू संसदको अभिलेखबाट हटाउन आफै पहल गर्नुहोस्। तेस्रो, यही संसदमा उपस्थित भएर सम्पूर्ण नेपाली जनता समक्ष स्पष्ट जवाफ दिनुहोस्। कहिलेकाहीँ आफूबाट भएका त्रुटि सच्याउनु नेतृत्वको कमजोरी होइन, उत्तरदायित्वको सर्वोच्च उदाहरणको रूपमा स्थापित हुन्छ। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, हामी सीमा बिर्सने पुस्ता होइनौँ, सीमा जोगाउने पुस्ताको प्रतिनिधि हौँ। हामी संसदको गरिमा, संविधानको मर्म र नेपालको राष्ट्रिय स्वाभिमान भन्दा माथि कुनै दल, कुनै सरकार, कुनै पद वा कुनै व्यक्तिलाई कहिले पनि राख्न सक्दैनौँ। धन्यवाद।
एमालेको झोलिनीले मलाई धम्की दिएर म्यासेज गरेछ, अबदेखि तैँले एमालेको बारेमा लेखिस् र बोलिस् भने नि तँलाई पक भनेर मलाई म्यासेज गरेछ। जो मान्छे 8 कक्षा फेल है, जो मान्छेको कुनै पनि परिचय छैन, त्यस्तै मान्छे हो कि एमालेमा हुने भनेको। अनि अरूलाई धम्क्याउने, अरूलाई थर्क्याउने, गुन्डागर्दी देखाउने भनेकै एमालेको कार्यकर्ता र झोले हो। किनभने एमाले अहिले पनि दाना पानी पेलेको छ नि त। यिनीहरू भनेको बसी बसी खाने, जुन पार्टीले दाना पानी खुलाउँछ त्यही पार्टीलाई हाई हाई गर्ने हो। यस्तैले हो कि अरूलाई धम्क्याउने भनेको। म त चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे रास्वपा होस्, चाहे श्रम संस्कृति होस्, चाहे उज्यालो नेपाल होस्, जसले राम्रो काम गर्छ उसलाई सपोर्ट गर्ने हो। यानि कि एमाले होस् अथवा काङ्ग्रेस होस्, मतलब भएन। हामीलाई राम्रो काम गर्ने मान्छे चाहिएको हो र देशलाई परिवर्तन गर्ने व्यक्ति चाहिएको हो, हामीलाई पार्टी चाहिएको होइन। र तिमी जस्तो एमालेको दाना पानी खाएर मलाई धम्क्याउने मान्छे मसँग लेभल पनि मिल्दैन क्या। मेरो जति सर्टिफिकेट देखाऊ त पहिला, होइन? तिमी 8 कक्षा फेल, होइन? एसएलसी पास पनि होइन हो। एमालेमा हुने भनेकै 8 कक्षा फेल, 5 कक्षा फेल, अनि दाना पानीको लागि हाई हाई गर्ने, अनि म कठोर एमाले हो, अब एमालेको बारेमा नबोल अरे। यो धम्की त अब बाटोमा हिँड्दै गरेको भुस्या कुकुरले पनि पत्याउँदैन, अनि भुस्या कुकुर पनि डराउँदैन क्या एमालेको धम्की सुनेर।
है, एमालेको धम्की देखेर, किनभने एमाले पत्ता साफ भइसक्यो, सकियो एमाले। त्यही भएर एमाले भनेर मलाई धम्क्याउन बन्द गर। जुन पार्टीको विषयमा बोले पनि, जुन पार्टीलाई खबरदारी गर्ने गरे पनि, अनि जुन नेतालाई खबरदारी गर्ने गरे पनि नगरे पनि त्यो मेरो वाम स्वतन्त्रको अधिकारको कुरा हो। त जस्तो झोलिनीले मलाई धम्क्याएर म डराउनेवाला छैन।
ए आमा हो, कहाँ एमालेको हिजो कहाँ यसो बोल्ने कार्यक्रम रहेछ है। अनि ती एमालेको नेत्री ती नबिना लामा छिन् नि, हो ती बोल्दै रहेछन्। ती बोल्दा बोल्दै केपी ओली हलभित्र छिरेछन्। हलभित्र केपी ओली छिरिसकेपछि उसले आफ्नो भनाइ सकिन्। उसले भनाइ नसक्दा नसक्दै केपी ओलीले चाहिँ फुत्त माइक तानेर बोल्न थालेछन्। अब हेर्नु है ल, नन स्टप बोलेको बोलै बोलेको बोलै होइन, त्यहाँ अरू मान्छेहरूलाई बोल्न दिनु छैन। अनि यो अनि केपी ओली त त्यो विदाउट ब्रेक बोलेको बोलै बोलेको बोलै है। यति यो अति भएपछि चाहिँ अनि एमालेका नेता ती सुरेन्द्र मानन्धर उठेर चाहिँ केपीलाई सम्झाछन् क्या, तपाईँ कार्यकर्ता अरूहरूले बोल्न दिनुपर्छ, हामी यही बोलेरै धेर सिद्धे खाउँ, अझै सुध्रिनु छैन यस्तो भनेर भनेछन् है। आमा केपी ओली त मेरी आमै यो हुन्छ नि। अब मैले ल वर्ल्ड कपको कुरालाई होइन, त्यो बिना त्यो विदाउट ब्रेक त्यो यताबाट यता गयो गोल, यसको खुट्टामा यसको खुट्टामा गयो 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 लागो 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 अफसाइड अफसाइड ऊ ऊ ऊ कर्नर भनेर बोल्ने हुन्छ नि तिनीहरू। म चाहिँ अब तपाईँलाई थाहा छ म इजरायलमा काम गर्छु, हिब्रो बोल्छन्, मलाई त्यो हिब्रो फ्याट्टै मन पर्दैन कि यो सुन्न चाहिँ सुन्न त इङ्ग्लिसै मजा आउँछ होइन। अब भनेपछि ल हेरौँ त हो यो केपी ओली कति बोलेको। अब म तिमीहरू नि यो जुन तिमीहरू केपी ओलीलाई साह्रै धेरै भगवान् मान्छौ नि, सबैभन्दा पहिला अय महेश बस्नेत भोगटी बलात्कारे कता छस् त, ल तँलाई नै ल्याएँ मैले गृहमन्त्री हुन्छु भन्थ्यो मेरी आमा। घरकी बुढी र बाहिरको घरको दाल र बाहिरको बिरयानीलाई मिलाउन नसकेर ताना तान र हानाहान भएर बिजोग छ कठैभरि बेइज्जती बोके बुढोको कारणले गर्दाखेरि बुढीले शोभा पाठकले कुटेर जेल गएको, ठुक्क इज्जत त लिलाम छ मा कसो मलाई यिनीहरूको इज्जतलाई त दाम लाउँदा हुन्छ ओइट भने बोल्दा बोल्दै मलाई आफैलाई घिन लाग्यो है। तिमीहरू यसो गर हौ, त छस् नि अर्को सूर्य थापा हिजो बालेन शाहले सुसाइड गर्छ भनेर भन्थ्यो, कुकुर आफै गएर कामदै बोल्दै थियो होइन। तँ सूर्य थापा, महेश बर्तौला, रामकुमारी झाँक्री है, अनि यो यही महेश बस्नेत, अनि यी एमालेका यी नेत्री होइन नेत्रहीन यी बेइज्जतीहरू, यो प्रीति दाहाल, सविता बस्नेत, तिमीहरू छौ नि, तिमीहरूको यो बाउले साह्रो पछाडि यसको चाकामा तिमीहरू नाक राखेर बस्छौ नि होइन। तिमीहरूलाई यो मान्छेले कहिले यो मान्छे गलत गर्दैछ, गलत बोलो, पार्टी सक्यो यसले र हामीले भएर मिलाइसक्यौँ भन्ने त तिमीहरूको दिमागमा अहिलेसम्म घुसेको छैन नि। तिमीहरू यसो गर हौ, यो बुढालाई टिकटक खोलिदिया, मैले जानेको यो केपी बुढालाई टिकटक खोलिदिया। संसारमा अहिले पनि धेरै छन् गु खाने, बुझिया हो नि, एमालेहरू गु खाने साह्रै धेरै छन्, यहाँ पनि छन्, इजरायलमा पनि छन्। ए मेरो दिदीले, एकजना दिदीले मेरो भोट फ्याट लगेर टिकटक फेसबुकमा पोस्ट यार पैसो लागि बुझ न। हिजोको एकजना यहाँनिर मै घन्टीहरू पनि चुत्याउन् भन्दै थिइन् मेरी आमा, चुत्याउन् भन्दा भन्दै कसरी नाङ्गेका छन् भनेर साथी छन्। खोलिदिया यी संसारका यी छन् नि यी गु खाने एमालेहरू आउँछन् लाइभमा बिना विदाउट ब्रेक बोलेको बोले बोलेको बोले गरोस्। त्यो बुढोको अस्ति त भ्रष्टाचार गरेको पैसाहरू कता कता गए। अब यी जुन गुरा गोबर नछुट्याउने छन् नि, पहिला जलेको अनि गोली चलेको भन्छन् नि, यस्तो यो गुसर्ने देशमा बसेर पनि डेफिनेटली गुसर्नुपर्छ, सबैको पर्दैन तर पर्छ, मेरो पर्छ, मलाई भन्नलाई टेन्सनै छैन। त्यो सेरेका घरको पैसा अहिलेसम्म ए आइकै भनेर बसिरहेछन्, बाउले ए आइको भनेर चुप्प लागेर मुखमा केरा खाँदैन होइन। यिनीहरूले पनि गिफ्टहरू दिन्छन्। टिकटक खोलिदिया यसलाई, 24 घन्टा लाइफमा बसोस्, बोल्ने जति बोलोस्, रहर पुर्याओस्। तिमीहरू त्यसो गर, पैसा पनि आउँछ तिमीहरूलाई, अनि भुकिराख्नु पर्दैन। तिमीहरू बाटोमा कराएको कराइ गर्छौ, कति धेरै त माइती घरमा पनि पुग्छौ, सुकुम्बासीको हुँदा पनि त्यतै पुग्छौ, विद्यार्थीको हुँदा पनि त्यतै पुग्छौ। मलाई थाहा पनि छैन कि तिमीहरू वास्तवमा हौ चाहिँ को के का हौ, जहाँ पनि ठिक्क पार्ने त्यो लबस्तरी आइमी जस्तो के छ्या त्यो खै नि के का 10वटा पोइ मर्ने बेलामा कोही न कोही भने जस्तो। खोलिदियो यसलाई टिकटक, अनि जतिसुकै बेला त्यही टिकटकमा बोलेर बसोस् बौला छि फोरी बेइज्जती।
यो बोल्ने मान्छे चाहिँ एमालेको सांसद राजेन्द्र राई, सायद अब प्रत्यक्षमा जितेको हो कि समानुपातमा जितेको त्यो त थाहा भएन। यो मान्छेले चाहिँ सभामुखलाई के भन्दैछ भन्दाखेरि सभामुखले यस्तै तरिकाले हो भने चाहिँ तपाईँ सब 5 वर्षसम्म चलाउन सक्नुहुन्न भन्छ। त्यसो भने देवराज घिमिरे लिएर आइज न अनि सालै तिमीहरूको हैसियत छ चलाउने, 23 सिट हो कि 22 सिट कति छ होला होइन, त्यही पनि समानुपातिले गर्दा प्रत्यक्षमा त 7 सिट जितेको होइन। के सभामुखले चलाउनु सक्छ कि सक्दैन भनेर तिमीहरूले उयो गर्ने होइन क्या।
रुलिङ भनेको पनि एउटा हुन्छ। तेरो बाउहरूले पहिले कसरी चलाएको थियो? सभामुखभरिमा सबैभन्दा अलिकति राम्रो चलाएको भनेको सुभाष नेमाङ हो। एकदम उहाँ चाहिँ हुनुहुन्थ्यो, बेला बेला उहाँ पनि झोकिनुहुन्थ्यो। यस्तो हुन्छ, तलमाथि हुन्छ। अनि 5 वर्षसम्म चलाउन सक्नुहुन्न ल भन्छ, विषयवस्तुमा प्रवेश गर भनिरहेछ सभामुखले, उल्टा उल्टा कुरा गरिरहेछ क्या यो साले। तिमीहरूको त हैसियत जनताले देखाइसकेको छ त, के फुर्ती लाउँछ साले। केपीको त्यो अब त्यो उयो गरेर चाहिँ त्यो आएको होला, समानुपातिकमा आएको हो कि प्रत्यक्षमा जितेको, त्यो त थाहा भएन मलाई एक्ज्याक्टली होइन। तर फुर्ती चाहिँ के लाउँछस् तिमीहरू, चलाउँछ कि चलाउन सक्छ कि सक्दैन भनेर तैँले भन्ने हो। रासपाले छान्ने हो, अर्को सभामुख छाने पनि त तिमीहरूको त केही हात छैन, उनीहरूकोमा अलरेडी सङ्ख्या पुगिरहेछ। तिमीहरूले हुन्छ भन् हुँदैन भन्, तैँले जति नै भुके पनि, कुकुरले जति नै भुके पनि खाने भनेको गु नै हो। गु खाँदै भुक्दै गर्न फरकै पर्दैन क्या।
यस्ता जडियालाई नेपाली जनताहरूले भोट दिएर जिताएर पुऱ्याउँछन् अनि भित्रको होस् त विकास भन्या। अब जनताका समस्याहरू चाहिँ सभामुख मार्फत सरकारसम्म पुर्याउनु पर्ने, अब त्यहाँ गएर सभामुखलाई नै, सभामुख महोदय तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुन्न, तपाईँलाई भोक लाग्छ कि लाग्दैन, तपाईँले भात खानुभयो कि खानु भएन, तपाईँलाई निन्द्रा लाग्छ कि लाग्दैन, तपाईँ सुत्नुहुन्छ कि सुत्नुहुन्न, तपाईँ टोयलेट जानुहुन्छ कि जानुहुन्न भन्ने खालका चाहिँ प्रश्न गरिरहेको छ अब एउटा जडियाले। के जनताले त्यही सोध्नका लागि भोट दिएर पठाएको हो? तपाईँले कान सुन्नुहुन्छ कि सुन्नुहुन्न सभामुख महोदय भनेर भन्नका लागि चाहिँ यो जडियालाई चाहिँ भोट दिएर त्यहाँ पठाएको हो। जनताका समस्याहरू होइन कहाँ छन्, गरिब किसान मजदुरका समस्याहरू छन्, ती समस्याहरू चाहिँ सदनमा राखेर सरकारसम्म पुर्याउने, ती जनताका समस्याहरू समाधान गर्नुपर्ने हो कि सभामुख महोदय तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुन्न, तपाईँ हग्नुहुन्छ कि हग्नुहुन्न भन्ने हो। लाज शरम छैन? प्रतिपक्षमा छु भन्दैमा चाहिँ जे बोल्ने जे नै बोलिदिने, प्रतिपक्षमा छु भन्दैमा चाहिँ जनताका समस्याहरू त्यहाँसम्म पुर्याउनको लागि चाहिँ माननीय बनिया हो कि सभामुखलाई चाहिँ होइन प्रश्न सोध्नको लागि, सभामुखलाई चाहिँ त कान सुन्छस् कि सुन्दैनस् भन्नको लागि हो? लाज शरम पचेकै मात्रै रहेछ यार यो काङ्ग्रेस एमालेमा त। फेरिमा ठोक्ने सरकारमा हुन नहुँदाखेरि त 2 दिन पनि बस्न नपर्छ, तर छटपटाएको छटपट।
हामीले सरकारलाई सुकुम्बासीलाई किन घाँस दिएनौँ, किन बाँस दिएनौँ, किन कपास दिएनौँ भनेर कम्प्लेन गर्ने नै होइन। सरकारले यसलाई सुनिश्चित गरिदिने हो, यो सित्तैमा दिने कुरा होइन। किनकि हामीले कर तिरेको छौँ भने अरूले नै करै तिर्नुपर्छ। होल्डिङ सेन्टरमा बसिराख्दाखेरि सरकारले किन स्किल सिकाएन हो, यसमा प्रश्न गरौँ न। यत्रो महिना होल्डिङ सेन्टरमा बसेको बेला सरकारले मेबी केही स्किल सिकाएको भए, कार्पेट वेभिङहरूदेखि अर एल्स एनी स्किल जुन चाहिँ इजिली सायद एउटा जब इम्प्लोइमेन्ट गर्न सकिन्थ्यो, कार्पेट वेभिङहरू, ब्रिक मेकिङहरू, यस्ता स्किल सिकाएका भए आज सायद सुकुम्बासीहरू माइती घरमा गएर मलाई जग्गा दे, मलाई घर दे भन्नु पर्दैन थियो। भनिसकेपछि सरकारलाई तपाईँले प्रश्न यो नगर्नुहोस् कि किन तपाईँले घाँस बाँस कपास दिनु भएन भनेर, प्रश्न यो गर्नुहोस् कि यत्रो महिना होल्डिङ सेन्टरमा राख्दाखेरि किन स्किल सिकाउनु भएन थियो नि। स्किल सिकाएको भए आज माइती घरमा गएर मलाई यो दे भन्ने ऊ आउँदैन थियो। कर त मैले पनि तिरेको छु, मेरा करले अरूहरूको घर सित्तैमा चढ्नु पनि भएन भन्ने मेरो त, म त त्यसमा बुझ्छु नि त। भनिसकेपछि जसरी मेरो लागि कर छ अरूको लागि पनि कर हुनु पर्यो हो। सरकारले सुनिश्चित गरिराख्दाखेरि चाहिँ स्किल किन सिकाएन त नि हो, यसमा प्रश्न गरौँ न। यत्रो महिना राखिराख्दाखेरि स्किल त सिकाउनु पर्यो, गरी खाने ठाउँ त देखाउनु पर्थ्यो सरकारले, गरी खाने भाँडो त दिनु पर्थ्यो हो, यसमा प्रश्न गरौँ। हाम्रा घाँस र बाँस कपास सित्तैमा दिनुपर्छ भन्नेमा कम्प्लेन गर्ने होइन कि।
अहिले चाहिँ सामाजिक सञ्जालमा डिएसपी चौधरी, उहाँ कैलाली जिल्लाको प्रमुख हुनुहुँदो रहेछ, उहाँको एकदम चर्चा परिचर्चा छ। उहाँले चाहिँ एउटा कार्यक्रममा चाहिँ हामी बालेनको प्रहरी पनि होइनौँ, केपी ओलीको प्रहरी पनि होइनौँ, हामी चाहिँ अन्याय परेको जनता र जनतालाई सुरक्षा दिने प्रहरी हौँ भनेर बोल्नु भएछ। देश र जनताकै प्रहरी हौँ भन्दै बोल्दाखेरि चाहिँ उहाँले चाहिँ जिल्ला तानियो रे, के के सोधपुछ गरियो रे, कसको ध्यानाकर्षण पनि कसको भयो रे, के के भयो रे भनेर सामाजिक सञ्जालमा चाहिँ एकदमै आइरहेको छ। तर यथार्थ सत्य कुरा चाहिँ त्यो नहोस्, उहाँलाई कतै पनि नतान्ने होस्, उहाँलाई यो ससम्मान गर्नुपर्छ। किनकि बारम्बार नेपाल प्रहरीलाई चाहिँ लाक्षेप लगाइरहेको हुन्छ नि, कोहीले एमालेको प्रहरी भन्छ, कोहीले के को प्रहरी भन्छ, कोहीले माओवादीको प्रहरी भन्छ, कोहीले काङ्ग्रेसको प्रहरी भन्छ, कोहीले घन्टीको प्रहरी भन्छन् होइन। तर उहाँले चाहिँ यथार्थ यो चाहिँ होइन है भनेर भन्नुभएको कुरामा चाहिँ मैले उहाँको कुराहरू अभिव्यक्ति सुन्दै गर्दाखेरि चाहिँ एकदमै सत्य लाग्यो। यथार्थ कुरा त्यही नै हो, नेपाल प्रहरी कसैको होइन, नेपाल प्रहरी नेपाल पुलिसकै हो, नेपाल जनताकै हो, देशकै हो। जो अन्यायमा परेको छ त्यो जनताको हो, जो असुरक्षित जनता छ त्यसलाई सुरक्षा दिने नै हो होइन। नेपाल प्रहरीले बोलेको त्यो शब्दलाई चाहिँ उहाँलाई दुःख यताबाट उता तान्ने, उताबाट यता तान्ने, यताबाट कता फाल्ने भनेर सोच्ने होइन। उहाँलाई कसैको होइन रहेछ, स्वतन्त्र रहेछ भनेर सम्मान गर्ने त्यस्तै हुनुपर्छ नेपाल प्रहरी चाहिँ। वास्तवमा उहाँ डिएसपी साहबलाई चाहिँ बोलेको शब्दमा चाहिँ मेरो चाहिँ सल्युट छ है, मलाई चाहिँ मन परेको छ एकदमै। नेपाल प्रहरी चाहिँ कसैको दास र लास होइन।
नेपाल प्रहरी चाहिँ जनताको हो। उहाँले त्यो बोल्नुभएको कुरा छ, त्यो बोल्नुभएको कुरामा चाहिँ दुःख दिन, यताउति गर्न, दबाब दिन पाइँदैन। उहाँले जे यथार्थ सत्य बोल्नुभयो त्यो भयो, नत्र नेपाली जनताले प्रहरीसँग नै विश्वास नगर्ने भइसकेको छ। प्रहरीमाथि नै विश्वास उडिसकेको छ नेपाली जनताको, किनकि बार बार चाहिँ प्रहरीलाई पनि विभिन्न लाक्षेप लाग्छ, कसको झोले कसको के भनेर होइन। उहाँले त्यो कुरा चाहिँ डिक्लेयर गर्नुभएको छ होइन। उहाँ जतिको मान्छेलाई चाहिँ जिल्ला तान्ने, जिल्लाबाट कता तान्ने, कता फाल्ने, कता तान्ने होइन, उहाँलाई त्यही ठाउँमा राखेर अझै स्ट्रङली देश र जनताको लागि काम गर्ने, जनताको सुरक्षाको हितको लागि चाहिँ काम गर्ने अवसर दिनुपर्छ। जय देश।
नेपालको कानुन दैवले जानुन् भनेको यही हो। शेरबहादुर देउवा, आरजु राणा लगायत जीबी राईलाई चाहिँ नेपाल पक्रेर ल्याउन मिल्दैन अरे निवेदनको आधारमा। त्यस्तो कानुन छैन अरे। कानुन कस्तोलाई छ त नेपालमा थाहा छ? ऊ एकल महिला जसले एउटा छोरी पढाइरहेकी छिन्, कसैले मायाको प्रलोभनमा राखेर आफूले स्वार्थ लुटुन्जेल पैसा खायो, तुलसा अधिकारी जस्तालाई इन्टरपोल लाएर मजाले समातेर ल्याउन सक्छ। कसैले केही नेतालाई गाली गरे भने पख तँलाई भोलि इन्टरपोल लाएर ल्याउँछु भनेर रतन कार्कीलाई पनि त्यस्तै धम्की दिएर माफी माग्न लाग्यो। त्यस्तालाई त खोजी खोजी ल्याउन मिल्छ सर्वसाधारणलाई। अनि जसको घरबाट बोरौँ बोरा पैसा उठ्यो, अरबौँ पैसा उडे, एआई भनेर ढाँटियो, करोडौँका रक्सी देखिए, पाँचौँ छैयौँ पटक प्रधानमन्त्री पदमा राखेर राज्यको सम्पत्ति दोहन गरेका कतिपय कुराहरू हुँदा अनुसन्धानका लागि ल्याउन नमिल्ने कस्तो कानुन छ नेपालको? कस्तो छ सर्वोच्च? कस्ता छन् न्यायाधीशहरू? अनि कानुन लाग्ने चाहिँ सर्वसाधारणलाई मात्रै हो, सुकुम्बासीलाई हो कानुन लाग्नुपर्ने? कानुन लाग्ने चाहिँ कस्तालाई हो? देश मजाले लुट्नेहरूलाई त केही पनि कानुन लाग्दो रहेछ। त्यसो भने त सके जति लुटेर गएर एकातिर भागेर गएर बसे भयो विदेशतिर। यो कानुन छ भनेर चाहिँ कसरी पत्ता लगाउने? गल्ती गर्नेले गल्ती गर्दै जाने, अपराध गर्दै जाने, दुष्कर्म गर्दै जाने, अनि कानुन लाग्ने सोझा साझालाई, जो गरिब छन् तिनीहरूलाई, जसलाई त एउटा साधारण कुराको पनि पुरै जरिमाना तिराइन्छ, अपराधै सरह कारबाही गरिन्छ। के हो यो नेपालको कानुन? कुनै पनि हालतमा आरजु, शेरबहादुर र जीबी राई विशेष त आज हरेकको मुखमा जीबी राई खै, जीबी राई खै भनिरहँदा सुकुम्बासीको पैसा फिर्ता गर्न मात्र हुँदैन के? जुन कलङ्क दाग लागेको छ त्यसलाई मेटाउनको लागि त्यो मान्छेलाई घिसारेर ल्याउनै पर्छ।
होइन, गृहमन्त्री सुदन गुरुङ अहिले पूर्वतिरको भ्रमणमा छन्। अनि काकरभिट्टामा दुई डिएसपीहरूको मोबाइल खोसियो अरे, अब कारबाहीमा पर्ने भयो अरे भन्ने कुरा छ। के रहेछ हौ त्यो मोबाइलमा? गोप्य कुरै रहेछ कि के हो? के गरेछन् यिनीहरूले? भ्रष्टाचार मजाले गरेछन् कि के हो? चोरी चकारी पनि गरेछन् कि के हो? होइन, त्यसले त्यस्तै धन्दा हुनेहरूसँग साँठगाँठ रहेछ कि के हो? के कुरा पत्ता लाएर चाहिँ यिनले कारबाही गर्ने भए र मोबाइल पनि जफत गरियो त केही त छ पक्कै पनि रहस्य केही होला होइन? लौ न, सुदन गुरुङ अहिले फेरि देशव्यापीमा छन् है। ल है बच्केर होइन, अब गृहमन्त्री तगडा आए है, कारबाही गर्ने भए। लौ लौ बच्केर होइन गृहमन्त्रीसँग है।
लौ साथीहरू, यहाँ अचम्मको कुरो आएछ। आज चाहिँ संसदमा बोल्दै गर्दा यो ढेडमुखेले सभामुखले कान सुन्दैन कि भनेर भनेछ। होइन, कहाँ गएर के बोली समेत थाहा नभएकालाई कसले संसद बनाएर पठायो? ए पागल हो, यस्तालाई त लगेर चिडियाखाना राख्न पर्छ, संसद भवनमा होइन। अचम्म लाग्छ, संसद सभामुखले संसदलाई के भन्ने, संसदले सभामुखलाई के भन्ने समेत थाहा छैन। सभामुखको महत्त्व के हो थाहा छैन। सभामुखको सभामा बस्ने रुलिङ अथवा नियमहरू एउटा केही थाहा छैन। अनि यस्तालाई चाहिँ सांसद मानिदिनु पर्ने, जनताको अभिभावक मानिदिनु पर्ने। हुन त पार्टीको जुन हो लिडरै गतिलो भए पो अरू गतिलो हुन्छ। साँच्चै भन्नुपर्दाखेरि श्रम संस्कृति पार्टीका यस्ता सांसदहरूले भोलिको दिनमा देश हाँक्छन् भनेर हामीले चाहिँ पताइदिनु पर्ने। थुक्क हाम्रो जिन्दगी। अचम्म लाग्छ। आज सभामुखलाई चाहिँ सोध्दै भन्छ, सभामुखले कान सुन्नुहुन्न भनेर गजबको कुरो सोधेछ। जनताको लागि काम गर्न गएका, जनताका लागि मुद्दा उठाउन गएका सांसदहरूको दिनदिनैको रुवाबासी हेर्दा अचम्म लाग्छ। फेरि कोही त्यहाँ बोक्सिङ हेर्न गए जस्तो गरे, कोही कुस्ती खेल्न गए जस्तो गरेछ। हुन त यिनीहरू काम गर्न गएकै होइन, जनताको मुद्दा उठाउन गएकै होइनन्। यिनीहरू भनेको लुटेर खान नपाएर रन थनिएर बसेकाहरू हुन्। यिनीहरूले ठाउँ पायो कि हात हाल्न भ्याउँछन्। किन यसरी बौलाइरहेका छन् भने अहिलेको सरकारले लुट्न दिएको छैन, भ्रष्टाचार गर्न दिएको छैन, भ्रष्टाचारलाई न्यूनीकरण गर्दैछ, भ्रष्टाचार गर्ने बाटो जिरो बनाइदिएछ। अनि यिनीहरूलाई टाउको दुखाइ भएको छ। हो, त्यही टाउको दुखाइ चाहिँ पोख्ने कहाँ? संसद भवन हो, त्यही भइरहेको हो, अरू केही पनि भएको छैन। यिनीहरूको दिनदिनैको रणाको हेर्दाखेरि अचम्म लाग्छ। यिनीहरूलाई जनताले यही रणाको गर्न, यही संसद भवनमा जात्रा देखाउन चाहिँ पठाएको हो कि होइन, जनताको मुद्दा उठाउन पठाएको हो कि, यिनीहरूलाई यतिसम्म हेक्का छैन। अनि यिनीहरूले संसदबाट हाम्रा लागि केही नियमहरू अथवा नियमावलीहरू पारित गर्ला भन्ने आश गर्ने हामी कठै हामी।
साँच्चै भन्नुपर्दा नेपाली जनतालाई यति बेवकुफ बनाए कि यी पुराना पार्टीले जे भन्दा पनि पत्याइदिने र जे भन्दा पनि पताइदिनु पर्ने समेत बनाए हो। त्यसैले अहिलेका जनताहरूले एकदम सचेत भएर लात मारेका छन्। अझै पनि दुई चारजना बाँकी छन्। अर्को चुनावमा यिनीहरूको अनुहार नदेख्ने गरेर लात मार्न बाँकी छ।
तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ।
तपाईले हाम्रा सभामुख डीपी अर्याल रिसाएको देख्नु भएको छ आजसम्म? रिसाएको देख्नु भएको छैन भने यो भिडियो एकचोटि हेर्नुहोस्। सभामुख डीपी अर्याल पनि यो तरिकाले रिसाउनु हुँदो रहेछ।
आफ्नो आफ्नो भनाई मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्।
हेर्नुभयो नि हैन, उहाँको रिस तपाईले देख्नुभयो। मैले आजसम्म सभामुखज्यू यो तरिकाले रिसाएको, यो तरिकाले आक्रोशित भएको चाहिँ मैले देखेको थिइनँ क्या। उहाँ सधैँ मधुर मुस्कान र हँसिलो अनुहारमा प्रस्तुत हुने मान्छे, अनि बोल्दा पनि एकदमै विनम्रताका साथ बोल्ने मान्छे हैन। आज यो तरिकाको रिस देख्दाखेरि त म पनि एकचोटि छक्क परे क्या। हुन चाहिँ उहाँलाई एमालेका नेता राजेन्द्र राईले बोल्ने क्रममा अलिकति अपमानित ढंगले बोलेपछि, सभामुखलाई अलिकति अपमान गरेको तरिकाले बोलिसकेपछि उहाँमा यो तरिकाको आक्रोश आएको हो हैन। अनि उहाँले अब त्यो त्यति बोलिसकेपछि ती राजेन्द्र राईलाई त्यहाँदेखि अगाडि बोल्ने अनुमति पनि दिनु भएन, त्यहाँदेखि बोल्न पनि दिनु भएन। अनि 15 मिनटको लागि त्यो सदन पनि स्थगित भयो। यही कुराले गर्दा, यही कारणले गर्दाखेरि 15 मिनटको लागि सदन स्थगित पनि भयो हैन। अब राजेन्द्र राईले चाहिँ के भनेका थिए त सभामुख डीपी अर्याललाई, त्यो पनि एकचोटि थोरै सुनिहालौँ न त हैन।
सभामुखलाई एउटा निवेदन गर्न पर्यो, तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो। तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ। तपाईँ मैले खुट्टी हेरिसकेँ, किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन? के कुरा भन्दै हुन्छ भने कुरा सुन्नु पर्यो कि परेन? नसुनिकन तपाईँले चाहिँ एकैचोटि भन्न मिल्छ?
सुनिहाल्नुभयो हैन, राजेन्द्र राईले के भनेका थिए। उहाँलाई प्रश्न गरेका थिए, तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भनेर प्रश्न गरेका थिए। अब यो तरिकाले त्यहाँ सभामुखलाई अपमानित हुने तरिकाले, अपहेलना गर्ने तरिकाले सदनमा बोल्न पाइँदैन, यो कानुनमै व्यवस्था छ। अब यो तरिकाले बोलिसकेपछि चाहिँ आज सभामुख डीपी अर्याल यो तरिकाले रिसाउनु भएको थियो क्या। उहाँ यो तरिकाले रिसाउँदा चाहिँ एकदमै खतरनाक तरिकाको लाग्यो क्या मलाई चाहिँ हैन। अब अहिले यो कुरालाई चाहिँ अब संसदको रेकर्डबाट हटाउन उहाँले निर्देश पनि दिइसक्नु भएको छ। अहिले सदन चालु भइसकेपछि यो रेकर्डबाट हटाउन निर्देश दिनुभएको छ। अब यो भिडियोमा यति मात्रै बाहिर आएको छ, राजेन्द्र राईले बोलेको यस्तै कुराहरू, थोरै कुराहरू मात्रै बाहिर आएको छ भने उहाँले यो कुराहरू हटाउन निर्देश दिनुभएको र उहाँलाई अब्जेक्सन गर्ने भएको कुराहरू मात्रै बाहिर आएको छन्। अब यहाँ त्यहाँ के के भएको थियो, अन्य कुराहरू के के भएका थिए भन्ने कुराहरू चाहिँ सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा आइसकेको छैन, आएको पनि छैन अहिलेसम्म हैन। हो यसै आधारमा हेर्दाखेरि तर सभामुख ज्यूको रिस पनि कडा चाहिँ कडा रहेछ क्या। आज म पहिलोचोटि उहाँ यति रिसाएको देखेँ हैन। हर्क साम्पाङज्यू, आर्यन राई, ध्रुव राईहरूलाई उहाँ बारम्बार अब्जेक्सन गरिराख्नुहुन्थ्यो, पहिले रुलिङ गरिराख्नुहुन्थ्यो, तर त्यतिखेर पनि उहाँ यो तरिकाले आक्रोशित भएको र यो तरिकाले रिसाएको चाहिँ मैले देखेको थिइनँ हैन। संसद पेलेरै लाँदा, पेलेरै चलाउँदा पनि उहाँ यो तरिकाले रिसाएको मैले देखेको थिइनँ, तर आजको उहाँको रिस देखेर चाहिँ उहाँको रिस चाहिँ एकदमै कडा रहेछ जस्तो लाग्यो क्या मलाई।
तपाईहरुलाई सुन्दाखेरि अचम्म लाग्ने कुरो छ है एउटा, अचम्मै मान्नुहुन्छ। मेरो छोरी जन्मिएको बेलामा 38 सालतिरको कुरा हो। 38 सालमै छोरी 22 दिनकी थिए। एकदम जान्ने, एकदम जान्ने मान्छे त्यहाँ लानु भने छोरीले अब घाममा सुताइदिनु भएछ, छादी लिएर गएको थिएँ, काखमा लिएर देखाएँ। अब 7 महिना जन्मेकी 22 दिनकी सुत्केरी सानी बच्चा थिए। तेरो बच्चा भरे 12 बजे राति कर्तै कर्तैन, भित्रै नले तेरो बच्चा, बाहिर बाहिरै भनेर तुर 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 गरेर मलाई लखेटो। एकदम जान्ने फुकफाक गर्ने, यो हेटौडाको कुरो हो है। अनि त्यसो भए पनि अब काखको बच्चा भरे राति 12 बजे कर्तिन भनेपछि मलाई कत्रो टेन्सन भयो होला, म कति रोएँ होला, कति कराएँ होला। अनि त्यत्तिकै भयो। अनि उहाँ अफिसबाट आउनुभयो, किन खाना नखाई किन रोकी भन्नुभयो। यसो यसो भन्यो त्यो जान्नेले भन्ने, केही नै हुँदैन सुत, के को हुन्छ अनि छोरीले उल्टी गरिराखेको छ भने जति दुध खुवाउँछु उति उल्टी गर्छ। फेरि मेरो माइजूले भन्नुभएको थियो, मेरो सानी माइजूले, बच्चाले दुध तानुन्जेली बच्चालाई केही हुँदैन भान्जी भन्नुभएको थियो क्या पहिला माइजूकै बच्चाको कुरा गर्दाखेरि। अनिखेर भन्नुभएको थियो, त्यही पनि सम्झिँदै रातभरिमा सलाई कोर्दै छोरी चुचु गर्छे, झुट्ट हेर्दै गर्दै गरेर रात कटाएँ। त्यसरी रात कटाएँ मैले। अब जान्ने कहाँ हुन्छन् त? अब मेरी छोरी अहिले मेरो साथमै छे।
अनि त्यो 12 बजे कटेपछि अलिकति शान्ति आयो, अब त 12 बजे कटो होला भन्ने छ। न हातमा घडी छ न केही छ, त्यस्तो परिरहेछ क्या। यी ढुङ्गीहरूको त केही विश्वास गर्नु हुँदैन। यो हात हेराउने अनि के ती फुकफाक गर्ने, ढ्याङ्ग्रो ठोक्ने, जिब्रो टोक्ने, यी सबै एउटै खाल्टा हाले पनि हुन्छ। कुनै पनि जान्ने भनेको केही पनि हुँदैनन् है। अर्को कुरो एउटा चाख लाग्दो कुरो तपाईँहरूलाई म अर्को उसमा भन्छु, तपाईँहरू नै अचम्म पर्नुहुन्छ, कतिलाई त थाहा पनि होला, म अर्को उसमा भन्छु है त।
हिजो एउटा यो सामाजिक सञ्जालमा एउटा भनाइ एकदम भाइरल भइरहेछ क्या, मलाई पनि अचम्म लागेछ। किनभने म पनि त्यही संस्थामा चाहिँ नेपाल सरकारको संस्थामा 20 वर्ष जागिर खाएको हुनाले गर्दाखेरि, अहिले पेन्सन खाइरहेको हुनाले गर्दाखेरि मलाई पनि यो विषयमा केही न केही कुराहरू अलिकति यसो मनमा कौतूहलता लाग्यो क्या। एकजना प्रहरीले कुनै एउटा प्रशिक्षण गर्दै गर्दाखेरि हामी बालेनका प्रहरी होइनौँ भन्ने खालको कुरा गर्नुभएछ क्या उहाँले। अनि म उहाँलाई चाहिँ धेरै त कुरो भन्दिनँ होइन, कोही पनि नेपाल सरकारमा जागिर नेपाल सरकारको तलब खाने, सरकारी तलब खाएर बस्ने कोही पनि कसैको चाहिँ प्यावा हुँदैन। यो पहिले पनि थिएन, अहिले पनि थिएन र अब पनि नहोस् भन्ने चाहन्छु। तर कुरो चाहिँ के हो भनेदेखि सरकारमा जो छ सरकारको आदेश नीति निर्देशन चाहिँ मान्नुपर्छ क्या। जस्तै हामी कुनै एउटा कम्पनीमा काम गरिरहेछौँ भने कम्पनीको एउटा ओनर, कम्पनीको चाहिँ एउटा मालिकले भनेको कुरो त मान्नुपर्छ भने नेपाल सरकारको नुन खाने, नेपाल सरकारको तलब खाने, नेपाली जनताहरूबाट चाहिँ उठेको करबाट पैसा खाने, अनि म चाहिँ नेपाल सरकारको होइन अथवा म चाहिँ प्रधानमन्त्रीको चाहिँ प्यावा होइन अथवा चाहिँ म प्रधानमन्त्री गृहमन्त्रीको चाहिँ मातहतमा हिँड्दिनँ भन्ने सोच भनेको यो प्रहरीमा कहाँबाट आयो सोच क्या? यो सोच कसरी आयो भने म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। योभन्दा अगाडिका सरकारले यस्तै गरेर प्रहरीमा माथिल्लो दर्जामा चाहिँ पोस्ट के अरे प्रमोसन गर्दाखेरि उनीहरूले कुनै न कुनै नेतालाई उनीहरूले पैसा बुझाएको हुनुपर्थ्यो। यो मैले भने होइन, यो प्रहरीबाट अवकाश प्राप्त एआइजी डिआइजीहरू, त्यो डिआइजीहरूले म नाम लिँदिनँ, उहाँहरूले नै भन्नुभएको हो। यो मिडियामा गएर मैले आक्षेप लाउन खोजेको होइन, मैले चाहिँ यति पैसा बुझाउन सकिनँ, आर्जुले यति पैसा चाहिँ माग्नु भएको थियो, यति करोड रुपियाँ मैले यति बुझाउन सकिनँ र म चाहिँ के अरे आइजिपी भइनँ भन्ने कुराहरू उहाँहरूकै भुपू प्रहरीका भुपू साहबहरूले भन्नुभएको कुराहरू मैले कोट गरेको हो। त्यसैले गर्दाखेरि प्यावा हुँदैन, तर निर्देशन आदेश चाहिँ सरकारको मान्नै पर्छ। अहिले बालेन शाह सरकारमा हुनुहुन्छ, बालेनको त होइन तर प्रधानमन्त्रीको मातहतमा हो नि, गृहमन्त्रीको मातहतमा त हो नि त है। यो प्रहरी सायद एमाले काङ्ग्रेसबाट उहाँहरूको कृपाले नियुक्ति हुनुभएको होला, त्यसले गर्दाखेरि बालेन शाहसँग उहाँको रिस छ होला अनि त्यो रिस पोख्नु भएको होला। अहिले उहाँलाई चाहिँ जिल्लामा तानेर इन्क्वायरी पनि भइरहेछ भन्ने कुराहरू सुनिन्छ। इन्क्वायरी मात्रै होइन, म चाहिँ के भन्छु भने यस्तो प्रहरीहरूलाई इन्क्वायरी मात्रै होइन, यदि उहाँले बोलेको साँच्चै हो र म बालेन शाहको प्रहरी होइन, म चाहिँ गृहमन्त्रीको प्रहरी होइन भन्नुहुन्छ भने उहाँलाई चाहिँ त्यो पदबाट बर्खास्त गर्नुपर्छ। यस्तो मान्छेले भोलि देशमा हुल्दुङ्गा हुन्छ, लडाइँ झगडा हुन्छ। हामीले त धेरै लडाइँ पनि भोगेर आएका छौँ। यदि राजाको पालामा म राजाको सेना होइन भनेर माओवादीसँग नलडे भएदेखि आन्दोलन हुँदाखेरि म चाहिँ बालेन शाहको विपक्षमा आन्दोलन हुन पनि सक्छ नेपालमा। अस्ति भर्खरै मात्रै पनि केपी ओलीको विरुद्धमा भएको थियो। अब त्यो बेला चाहिँ म चाहिँ बालेनको सेना होइन, म चाहिँ बालेनको प्रहरी होइन भनेर चाहिँ उहाँले चाहिँ आन्दोलनकारीले छोडिदिनु भने यो देश कहाँ जान्छ होला भने क्या। त्यस कारणले अलिकति थिङ्किङ लाउनुपर्छ क्या। प्रहरी साथीहरूलाई म विनम्र अनुरोध गर्छु, प्लिज यस्ता कुराहरू, यो वाइजेत कुराहरू बोलेर आफ्नो भविष्य सुरक्षित गर्नुहोस्। अहिले त नेपाल सरकारले तलब पनि वृद्धि गरेको छ, राम्रो तलब वृद्धि गरेको छ। यत्तिको तलब वृद्धि त सायद मैले 54 सालदेखि जागिर खाँदाखेरि आजसम्म कुनै पनि सरकारले वृद्धि गरेको देखेको थिइनँ। र पनि बालेनको प्रहरी होइन, तपाईँ कसको प्रहरी हो त भने क्या? नेपाल सरकारको प्रहरी हो नि तपाईँ। अनि नेपाल सरकारको माथिल्लो ओहदाको मान्छेलाई तपाईँ यसो भन्नुहुन्छ भने अब तपाईँलाई कारवाही नगरे कसलाई गर्नु? मलाई चाहिँ के लाग्छ भने यसरी खुलम खुल्ला रूपमा प्रधानमन्त्रीलाई च्यालेन्ज दिने प्रहरी अधिकृतलाई तुरुन्त बर्खास्त होस् भन्ने चाहन्छु म चाहिँ। साथीहरू के चाहनुहुन्छ कमेन्ट गर्नुहोला। Thank you, धन्यवाद।
यहाँ अगाडि मान्य सदस्य बस्नुहोस्।
साथीहरू, ब्रेकिङ न्युज छ, भर्खर मात्र आएको न्युज हो, एकदम धेरैभन्दा धेरै ठाउँमा सेयर गरिदिनु होला। जुन मैले भिडियो हालिरहेको छु, यहाँ चाहिँ सांसद राजेन्द्र राईले बोलेका छन् र सभामुखले समय दिएर राजेन्द्र राईलाई आफ्नो
आज अचम्म भयो, सभामुख यस्तो गरिमय सदनमा आत्तिएर
विषयवस्तुमा प्रवेश गर्नुहोस्
विषयवस्तुमा प्रवेश
एउटा सदस्यले कुरा राखिरहेको
मान्य सदस्य,
गर्नुहोस् है भन्दै गर्दा
बेलामा फेरि तपाईँ
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य
राजेन्द्र राईले चाहिँ
एउटा कुरो राखिरहेको बेलामा
सदस्यलाई जानकारी
विषयवस्तुमा प्रवेश नगरिकन
तपाईँ फेरि व्यवहार गर्नुभयो भने
गराउँछु।
उल्टै जङ्गिँदै एउटा सांसद जस्तो मर्यादित मान्छेले सभामुखलाई अपशब्द वा नराम्रो शब्द, तपाईँले 5 वर्ष चलाउन सक्दैन सभामुख, छोडिदिनुहोस् जस्ता विभिन्न कुराहरू
तपाईँले 5 वर्ष सभामुख चलाउनु मैले बुझिसकेँ। तपाईँलाई मैले खुट्टी हेरिसकेँ, खुट्टी हेरिसकेँ। किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन, के कुरा भन्दै हुन्छ भने कुरा सुन्नु पर्यो कि परेन? नसुनिकन तपाईँहरूले के भन्न मिल्छ?
मान्य सदस्यहरू,
भनिसकेपछि अनि सभामुखले बाध्यता भएर उनको माइक काटिदिनु पर्यो।
यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
र माइक काटिसकेपछि सभामुखलाई पनि किन रिस नउठ्नु, किनकि एउटा सांसद जस्तो मान्छेले एउटा सभामुख जस्तो गरिमामय पदलाई, व्यक्तिलाई सम्मान गर्नुपर्ने बेलामा त्यस्तो शब्द बोलेपछि माइक नै काटिदिएर अहिले संसद नै स्थगित गरिदियो एउटा हाम्रो सभामुखले। त्यसपछि यिनी सांसद चाहिँ हुन् राजेन्द्र राई, यिनी चाहिँ एमालेबाट उठेका हुन्, एमालेका सांसद हुन् यिनी। तर अब हेर्नुहोस् न विडम्बना के, एमाले सिकेको जानेको आफ्नो क्षमताले भ्याएको यस्तै छ समस्या। एमाले एउटा राजनीति, सक्षम राजनीति, सफल राजनीति पनि गर्न जाने छैन, किनकि एमालेका सबै सांसदहरू, त्यहाँ रहेका सबै व्यक्तिहरू प्रायः त्यस्तै त्यस्तै टाइपका छन्, किनकि पार्टी नै त्यस्तै भएपछि व्यक्तिले कहाँबाट सिक्ने भन्ने हुन्छ। त्यही भएर एउटा यो राजेन्द्र राई जस्तो व्यक्तिले हेर्नुहोस् त, एउटा भन्ने शब्द, सभामुखलाई भन्ने शब्द यही हो त। अनि इज्जत, मान, प्रतिष्ठा एउटा आदर गर्ने हुन्छ नि, आफ्नो विषयवस्तुमै प्रवेश नगरिकन यस्तो अपशब्द बोल्छ भने अनि अब तपाईँ हामीले उठाएका सांसदहरू, त्यो पनि एमालेका सांसद, यस्तै छ पारा। त्यही भएर धेरै ठाउँमा भिडियो सेयर गरिदिनु साथीहरू यो।